ल गाइज है, यति बेला हामी त्रिवेणीमा आइसकेका छौँ भने यो चाहिँ हाम्रो यतापट्टि हेर्न सक्नुहुन्छ हजुरले नारायणी नदी हो। यो चाहिँ यता नारायणी नदी बगिरहेको छ भने यता चाहिँ हाम्रो सरहरू चाहिँ ऊ हेर्न सक्नुहुन्छ दुईजना। ए उहाँ चाहिँ हाम्रो सरहरू हुनुहुन्छ, वाक्कै हेरिराख्नु भएको छ। जे होस् सबै एकदमै मुस्कान दिएर राख्नु भएको छ भने यताबाट म सर देखाउँछु तपाईँलाई, मलाई लाग्यो है जहाँसम्म। यो चाहिँ यो गेटबाट चाहिँ उतापट्टि चाहिँ हाम्रो भारतको बोर्डर हो भन्ने चाहिँ सुनेको छु मैले होइन। त्यो हेर्न सक्नुहुन्छ तपाईँले, ऊ त्यहाँ हेर्नुहुन्छ यहाँ सशस्त्र प्रहरीको चाहिँ क्याम्प छ। यो प्रहरी बिटभन्दा उता चाहिँ तपाईँको भारतको बोर्डर हो चाहिँ भन्ने मैले सुनिसकेको छु। ओ आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी।
ओहो।
ल गाइज है, अब चाहिँ हामी लगभग लगभग त्रिवेणी धाममा पुग्ने बेला नै भइसकेको छ भने त्रिवेणीबाट चाहिँ हामी अगाडि आइसकेका छौँ। त्रिवेणी धाम पुग्नलाई भने अब केही समय हाम्रो लागि बाँकी नै रहेको छ। यति बेला भने हामी गाडीमा यात्रा गरिरहेको छौँ। ल झरौँ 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 सबै झरौँ झरौँ है केटा झरौँ, झरौँ झरौँ झरौँ।
ल ल ल पुग्यो है गाइज,
ल यता त्रिवेणीको बस पार्कमा चाहिँ हामी पुगिसक्यौँ है। यति बेला पुगिसक्यौँ, जाँदैछौँ जाँदैछौँ।
पुगिसक्यौँ। अब चाहिँ हामी धाममा जाँदैछौँ है, जाँदैछौँ है।
लामो समयको यात्रापछि ट्याक्क हामी त्रिवेणी धाममा चाहिँ आइपुगेका छौँ भने अब भने भिडियोमा फुल्ली कुरा गर्नेछौँ। तपाईँको टाइम पास नगरी मैले भिडियोलाई ट्याक्क ब्याकग्राउन्ड देखाएर हेर्नेछु, क्यामेरा ब्याक गर्छु, यसो सर हेर्नु होला र मैले त्रिवेणी धामको बारेमा केही भन्नेछु, मलाई लागेको जुन कुरा छ है। यसो सर हेर्दा यो वरिपरिको परिक्रमा हेर्दाखेरि हामीले ट्याक्कै हेर्दाखेरि हामीले पोखरा फेवा लेक जस्तो पनि देख्न सकिन्छ। उतापट्टि चाहिँ हाम्रो जङ्गल रहेको छ भने यताबाट सर हेर्दाखेरि चाहिँ तपाईँको ट्याक्कै फेवा लेक जस्तो पनि देखिन्छ। ठ्याक्कै अब हेर्दा फेवा तालको जस्तो अनुभूति लिन चाहिँ मिल्छ, बोटिङ गर्न पनि मिल्ने रहेछ होइन। यो चाहिँ हाम्रो काठवाला बोटिङ चाहिँ रहेछ। यता चाहिँ तपाईँले यसो हेर्न सक्नुहुन्छ होइन, सबै भिडियोमा दृश्य देखिराख्नु भएको छ। त्यही अनुसार तपाईँ यदि चितवन अथवा बुटोलबाट बर्दाघाट नजिकैबाट हुनुहुन्छ, नवलपुर गैँडाकोटतिरबाट हुनुहुन्छ भने तपाईँलाई फेवा लेक जानलाई अलिकति सम्भव छैन, भ्याउनुहुन्न अथवा आर्थिक स्थितिले भ्याउँदैन भने तपाईँ सर यहाँ बर्दाघाटमा रहेको हाम्रो त्रिवेणी धाममा आएर तपाईँ यहाँ पनि एउटा बोटिङ गरेर फेवातालको जस्तै मजा लिनको लागि चाहिँ सक्नुहुन्छ है। यो त्रिवेणी धाम हो हाम्रो खासमा है। यसो हेर्दा अत्यन्तै सुन्दर पनि देखिरहेको छ साइडको दृश्यहरू है। मान्छेको पनि त्यस्तै जमघट चाहिँ हेर्न सक्नुहुन्छ र कसैले यहाँ बोटिङ गरेर मजा लिइराखेका छन् भने यता म जुम गरेर देखाइरहेको छु। यी सबैले आफ्नो बोटिङ गरेर टक्क मजाले बोटिङको अनुभूति लिइरहेका छन् है। तपाईँ पनि आएर यसो रमाउन सक्नुहुन्छ। जे होस् रमाउनुको लागि भने अत्यन्तै राम्रो बेस्ट ठाउँ रहेको छ। म पनि यसो रमाइरहेको छु, यता भिडियो बनाएर अरू बोटिङ गरेर रमाइरहेका छन् भने म चाहिँ भिडियो गरेर रमाइरहेको छु है। जे होस् मैले पनि एकदमै राम्रो ठाउँ चाहिँ धेरै रमाइलो लाग्यो मलाई पनि। भने मैले भिडियो चाहिँ आफूतिर पल्टाइरहेको छु भने यसो भिडियोमा हेर्दा त म पनि केही ह्यान्डसमै लागे जस्तो चाहिँ देखिरहेको अनुभूति गरेँ मैले पनि है। सर र मैले अलिकति बिस्तारै बिस्तारै गर्दै क्यामेरा घुमाउने छु भने यता पछाडिपट्टि रहेको तपाईँले ब्याकग्राउन्डहरू दृश्यहरू हेर्दै जानु होला है। हेर्न सक्नुहुन्छ कस्तो लागेको छ है, त्यही अनुसारको प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। म चाहिँ अलिकति क्यामेरामा हेर्दा थोरै लजाएको जस्तो महसुस पनि हुन थालेको छ। धेरै लङ टाइम भयो नि त भ्लगहरू नहालेको, भ्लग अपलोड नगर्दा अलि युट्युब च्यानल पनि मेरो वाच टाइमहरू घट्दै घट्दै आएको छ। यति भन्न चाहन्छु कि तपाईँहरूले पनि यो यस्तो मैले मिहिनेत गरेर भिडियोहरू बनाउँछु भने अवश्य पनि मन पऱ्यो भने चाहिँ यसो सब्सक्राइब गरेर जोडिदिनु होला भने भिडियो यसो राम्रोसँग फुल्ली वाच गरेर भिडियो हेरिदिनु होला भन्न चाहन्छु।
खेल के त्यतिबाट खेल्थ्यौ के? ओए होए लाई लाई जिरो लाई। लट्याङ्ग्रो। ल गाइज है, फाइनल्ली हामी यो त्रिवेणी धाममा अब नुहाएर पनि यता रिटर्न हुने बेला भइसकेको छ। यति बेला भने हामी बिचमा आइसकेका छौँ है। यो चाहिँ यसो पछाडि हेर्न सक्नुहुन्छ हजुरले, ट्याक्कै हामी त्रिवेणी धाममा हिँडिरहेको छौँ। अब चाहिँ फर्किने बेला भयो। हामी त्रिवेणी धामबाट चाहिँ टक्क नुहाएर रमाइलो गरेर यताबाट चाहिँ हामी गइसकेका छौँ भने पछाडि हेर्न सक्नुहुन्छ हजुरले। यता अब यता आइसकेका छौँ भने यताबाट पनि फर्किँदैछौँ।
त्रिवेणीबाट फर्किँदैछौँ।
त्रिवेणी धामबाट फर्केर चाहिँ हामी आइसकेका छौँ। खाजा पनि भइसक्यो गाइज है। अब खाजा खाएको चाहिँ मैले तपाईँलाई देखाउन पाएन, सो सरी भन्न चाहन्छु है। खाजा त्यही हामी नर्मली चाउमिन खाएको, खास चाहिँ त्यस्तो स्ट्यान्डर्ड खाना चाहिँ हामी खान नपाइयो पनि यसो भेज चाउमिन हानिदिएको है। अनि आइरहेछौँ जे होस्, अब चाहिँ हामी यता बोर्डर साइड पनि यसो जाने भन्ने प्लान चाहिँ भइरहेछ। फाइनल्ली हामी यता बोर्डर क्रस भएर चाहिँ यता आइसकेका छौँ है। त्यहाँ पछाडि हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ प्रहरी बिट छ है। त्यहाँनिर चाहिँ हाम्रो बोर्डर छ भने यताबाट चाहिँ यो जस बोर्डरकै सिमाना हो बिच, अहिले हामी बिच यो रिभरमा हिँडिरहेको छौँ होइन। चाहिँ अब भारततिर लाग्यो अरे, क्या मजा छ होइन। My God.
माहौल
ओ hello केलो ल
ओलो केलो।
टक्क बोर्डरमा है। ल अब भने हामी फाइनल्ली इन्डियाको इलाकामा आइसक्यौँ। यता चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, भारतको झन्डा फरफराइरहेको छ। सशस्त्र सीमा बल अरे। यहाँबाट जान मिल्ने कहाँबाट है? ल गाइज है, फाइनल्ली हामी अब इन्डियातिर आइसकेका छौँ। यो भने अब हामीले टोटल देखाइरहेको यो दृश्य हेर्न सक्नुहुन्छ, सब इन्डिया हो। ल गाइज है, हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो इन्डिया हो।
हाय, हम अब
ल फाइनल्ली अब इन्डिया गएर पनि
हम देश आया था, लेकिन अब नेपाल चलते, नेपाल चलते अब।
नेपाल चलते, नेपाल के आदमी खुश होते ना, तब इंडिया से आते तो जुन कुछ
हेर्नुहोस् दाजुभाइ, हामी इन्डिया गएका थियौँ, देश गएका थियौँ, अहिले नेपाल आइगयौँ, अब जान लागेका छौँ।
बॉर्डर पुग्नु लाग्यो, बॉर्डर
बर्डर पुग्न लागेन, बर्डर हेर, उडेर
लिएर हामीले
त्यो कोकर ल्याएछौँ।